कांग्रेसबाट देउवालाई हटाउने, ओलीपछि शेखर नै प्रधानमन्त्री बन्ने दावी। आज शेखर पक्षको व्यापक बैठक, के हुँदैछ त बैठकमा? दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा सत्ता पक्ष र प्रतिपक्ष नै हात धोएर लागेको देखिन्छ। सरकारको अराजकता र भ्रष्टाचार बढेको भन्दै सरकारका गलत कामको भण्डाफोर गर्ने हेतुले नेपाली कांग्रेसको संस्थापन इतर समूहका नेता डाक्टर शेखर कोइरालालाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेर नयाँ मोर्चा बनाउने जोरदार कसरत भइरहेको छ। यसैको दौडधुपमा मोर्चाको समीकरणको प्रयास स्वरूप शेखर कोइरालाले बिहिबार प्रचण्डसँग लामो भेट गरेका थिए। प्रचण्डले सरकार ढाल्न भरपूर र सके जति कोसिस गर्न आदेश दिएका छन्। शेखर कोइरालामाथि प्रचण्डको पूर्ण आशीर्वाद रहेको छ भन्दा फरक नपर्ला। तर समीकरण विस्तारकै क्रममा कोइरालाले शुक्रबार पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि लामो छलफल गरेका थिए। अब नयाँ किसिमको समीकरण बन्ने र नयाँ धारको राजनीतिमा सक्रिय हुने अनुमान विश्लेषकहरू गर्न थालेका छन्। असन्तुष्ट पक्ष मिलेर व्यापक बृहत पोलिटिकल नेटवर्क बन्न लागेको बताइँदै आइएको छ, जसको सुरुवात माधव नेपाल र वामदेव गौतम मिलेर गरिसकेका छन्। त्यस्तै अब बन्ने वाम लोकतान्त्रिक समीकरणको उद्देश्य भने देउबा ओली गठबन्धन टुटाएर नयाँ सरकार बनाउनु रहेको विश्लेषकहरू दावी गर्दै आएका छन्। यही समीकरण निर्माणका लागि शेखर कोइराला आफू निकटका पार्टीका सांसदहरूसँग संसदीय दलको नेता परिवर्तनबारे छलफलमा जुटेका छन्। दरबार मार्ग स्थित होटल याक एन्ड यतीमा शेखर समूहका सांसदहरूबीच यसबारे छलफल भएको छ। शेखरले बहुमत जुटाएर कांग्रेस संसदीय दलको नेता बन्ने प्रयास गरिरहेको चर्चा छ। बालकृष्ण खाँड र उनको समूहले समेत साथ दिने भएपछि शेखर हौसिएको बताउँदै आइएको छ। सभापति शेरबहादुर देउवाले महामन्त्री गगन थापालाई पराजित गरेर दलको नेता बनेका थिए। उनी केपी शर्मा ओलीपछि एमालेको समर्थनमा प्रधानमन्त्री बन्ने सहमति भएको छ। तर त्यसअघि नै बहुमत जुटाएर शेखरले दलको नेता बन्न चाहेका छन्। कांग्रेसमा प्रधानमन्त्री बन्ने अवसर आए संसदीय दलको नेता भएकै हुनुपर्ने व्यवस्था छ। पछिल्लो समय कोइरालाले पार्टी बाहिरका नेताहरूसँग पनि छलफल तीव्र पारेका छन्। भेटवार्तामा सहभागी केही नेताहरूले अब ओलीपछि शेखर नै प्रधानमन्त्री बन्ने दावी गर्दै अन्तर्वार्ता दिइरहेका छन्। त्यही सेरोफेरोमा शेखरले आफू निकट सांसदहरूसँग छलफल गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ।